सवारी चालक अनुमति पत्र पास गरेको 3 महिना बितिसक्यो, कतिपयको त वर्ष नाघिसक्यो, तर हातमा आउनुपर्ने स्मार्ट लाइसेन्स कार्ड अझै आएको छैन भनेर नागरिक गुनासो गरिरहेका छन्।
समयमै लाइसेन्स दिनु पर्यो नागरिकलाई। अब शास्ति यताउता ह्यान त्यान लाइसेन्स यस्तो भएन उस्तो भएन। मेन कुरो त अहिले 1 वर्ष 2 वर्ष भइसक्यो रिन्यु गरेको, अहिलेसम्म स्मार्ट कार्ड आएको छैन। अब नागरिक एपमा देखाउँदा पनि हुँदैन, त्यहाँ फाइन तिर्दा पनि अब फाइन पेन्डिङमा देखाइरहेछ। अब फाइन तिरे पनि अब हामीले के गर्नु अब।
सेवाग्राही लाइसेन्स छपाई नहुँदा अस्थायी कागज बोकेर सवारी चलाउन बाध्य छन्। यसले ट्राफिक जाँचदेखि ब्याङ्किङ सेवा र वैदेशिक रोजगारीसम्म समस्या सिर्जना गरेको उनीहरूको भनाइ छ। म अहिले सुरक्षण मुद्रण केन्द्र काभ्रे पलाञ्चोकको धनेश्वर पनौतीमा छु, जहाँ लाइसेन्स छपाई प्रक्रिया चलिरहेको छ। लाइसेन्स छपाईमा ढिलाइ हुनका पछाडि प्राविधिक र व्यवस्थापकीय समस्या जिम्मेवार छन्। स्मार्ट लाइसेन्सका लागि आवश्यक कार्ड, चिप र सामग्री विदेशबाट आयात गर्नुपर्ने, ठेक्का प्रक्रियामा ढिलाइ तथा छपाई प्रणाली पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा समस्या देखिएको छ। तर अबको 3 महिनाभित्र सबैको हात हातमा सवारी चालक अनुमति पत्र लाइसेन्सको व्यवस्थापन गरिसक्ने दावी यातायात व्यवस्था विभागको छ।
सम्झौताको अहिले 3 महिना अवधि चलिरहेको अवस्था हो। यसमा दैनिक एजेन्सीको हकमा हालसम्म 19,385 जति लाइसेन्स प्रिन्ट भएर आएका छन्। वितरणको कार्य पनि भइरहेको छ। तर एजेन्सीको हकमा आएका ती 19,300 भन्दा बढी कार्डहरू त आए, तर त्यसमा 5,000 भन्दा बढी फेरि लिन पनि आएका छैनन्। फेरि बाइलेटरल एग्रिमेन्ट भएको थियो, त्यो अनुसार हामीले काम दुवै पक्षबाट भइ नै रहेको छ। र अस्तिको दिन मात्रै हामीले उहाँहरूलाई 1,18,000 डेटा दिइसकेका छौँ ब्लकको रूपमा भने 78,000 जति डेटा भेरिफाई भइरहेको छ।
विभागले छपाई छिट्टै नियमित हुने दावी गरे पनि सेवाग्राहीहरू भने आश्वासनभन्दा ठोस कार्यतालिका चाहिएको बताउँछन्। लाइसेन्स जस्तो आधारभूत सेवामा देखिएको ढिलाइले राज्यको सेवा प्रवाहप्रति नागरिकको विश्वास कमजोर बनाउने गुनासो छ। सरकार डिजिटल नेपाल र सहज सेवा प्रवाहको कुरा गरिरहँदा लाइसेन्स छपाईमा देखिएको ढिलाइ भने अझै समाधान हुन सकेको छैन। सेवाग्राहीको यो प्रतीक्षा 3 महिनाभित्र सकिन्छ कि सकिँदैन त्यो भने विभागको काम कारबाहीले नै देखाउनेछ। लामो समय भइसक्यो, हामीले लाइसेन्स पाएका छैनौँ भनेर जनगुनासो उठिरहँदा यो कार्यालयले 12 लाख लाइसेन्स छपाई प्रक्रिया अगाडि बढाएको जनाएको छ। हो, अबको 3 महिनाभित्र 2 लाखभन्दा बढी लाइसेन्स छाप्ने र नागरिकलाई दिने भनेर जुन प्रतिबद्धता जनाएको छ, त्यसले भने नागरिकलाई अब लामो समय प्रतीक्षा गर्न आवश्यक छैन भन्ने सन्देश दिएको छ। अन्जिर सिंह विक, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काभ्रे।